मजदुर किसान पार्टी, त्यसै गरी उपप्रमुख रजनी जोशी भक्तपुर नगरपालिका, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई सर, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। यो दुईवटा पुस्तक परिचर्चा भनिएको छ आज यो भक्तपुर सञ्चार माध्यममा भक्तपुर नगरपालिका भाग 1 र सञ्चार माध्यममा भक्तपुर नगरपालिका भाग 2 भनिएको छ। तर मैले चाहिँ अलिकति यो लेख्न चाहिँ 74को निर्वाचन पछिदेखि नै लेख्न सुरु गरे पनि सञ्चार माध्यममा भक्तपुर नगरपालिका 2 को विषयमा चाहिँ आज अलिक बेसी तपाईँहरूसँग कुरा राख्नेछु। किनभने यो भक्तपुर सञ्चार माध्यममा भक्तपुर नगरपालिका 2मा चाहिँ मेरो आफ्नै लेखहरू पनि, लेखभन्दा पनि समाचारहरू चाहिँ धेरै रहेका छन्। धेरै भन्नाले 6-7वटा त म आफै लेखेको रहेछु यो सञ्चार माध्यममा भक्तपुर नगरपालिका 2 पुस्तकमा। मलाई जहिले पनि भक्तपुर आइरहनको लागि प्रेरित गर्ने, किनभने यो दूरीको हिसाबले पनि अलिकति टाढा, अनि फेरि भक्तपुर नगरपालिका मेरो विषय पनि नभए पनि मलाई जहिले पनि भक्तपुर नगरपालिका आइरहन प्रेरित गर्ने कुराहरू भनेको चाहिँ यहाँको काम कारबाही, जनप्रतिनिधिले गर्नुभएको काम कारबाही नै प्रमुख कुरा हो जस्तो लाग्छ मलाई। म केही समय अगाडि नगरपालिका आइपुग्दाखेरि त्यति बेला काठमाडौँ महानगरपालिकामा चाहिँ फुटपाथको विषयलाई लिएर एकदमै धेरै विवाद थियो त्यति बेला। अनि त्यति बेला मलाई सुनिल सरले चाहिँ त्यो झ्यालबाट देखाउनु भएको थियो, त्यहाँ अगाडि ठ्याक्कै नगरपालिकाकै प्राङ्गणमा बसेर एकजना व्यक्तिले चाहिँ 2-4 केजी जति काउली अनि केही मुठा साग लिएर चाहिँ उहाँले त्यो नगरपालिका प्राङ्गणमा बसेर बेच्नको लागि उहाँ बस्नु भएको थियो। अनि त्यो देखेपछि मैले सरलाई सोधेको थिएँ, ओहो तपाईँहरूको नगरपालिकामा त महानगरमा यस्तो भइरहेछ, तपाईँहरूकोमा चाहिँ यस्तो हुँदाखेरि त तपाईँहरू चुप लागेर बसिरहनु भएको छ भन्दाखेरि उहाँ सरले यति राम्रो जवाफ दिनुभएको थियो। अनि उहाँहरूले चाहिँ त्यति बेला फुटपाथलाई चाहिँ व्यवस्थापनको नाममा हामीले जसरी अरू नगरपालिकाको सिको गर्ने होइन कि यसलाई चाहिँ जीविकोपार्जनसँग तुलना गर्नुपर्छ भन्ने खालको जोस उहाँले एकदमै राम्रो जवाफ दिनुभएको थियो। त्यस पछाडि अहिले पनि सङ्घीय सरकारकै टाउको दुखाइको विषय बनेको छ फोहोर मैला व्यवस्थापन चाहिँ। मैले रिपोर्टिङ पनि गरेको थिएँ, भक्तपुर नगरपालिकाले सङ्घीय सरकारकै टाउको दुखाइको विषय बनेको फोहोर मैला व्यवस्थापन चाहिँ फोहोर मैला व्यवस्थापन मात्र गरेको छैन भक्तपुर नगरपालिकाले, त्यसबाट आफ्नो आम्दानीका स्रोतहरू समेत वृद्धि गरेको छ। यी र यस्तै यस्तै धेरै कुराहरूले चाहिँ मलाई भक्तपुर चाहिँ पटक पटक आउनको लागि प्रेरित गर्यो भनेर भन्छु म। सबभन्दा पहिला चाहिँ यो कला, संस्कृति र सम्पदाको सहर भक्तपुरको यस गरिमामय मञ्चमा उभिएर आफ्ना केही कुरा राख्ने अवसर दिनुभएकोमा भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशेष गरी सञ्चार माध्यममा भक्तपुर नगरपालिका पुस्तकको बारेमा चाहिँ केही भन्नुभन्दा यो 484 पेजको मोटो पुस्तक रहेको छ र यहाँ चाहिँ नेपाली र अङ्ग्रेजी गरेर 98वटा विभिन्न लेख रचना न्युजहरू चाहिँ समावेश गरिएको छ र केही तस्बिरहरू समावेश गरिएको छ। यो पुस्तक एउटा सामान्य प्रकाशन मात्र नभएर भक्तपुर नगरपालिकाको काम कारबाही, विकास मोडल र अभ्यासमाथि विभिन्न सञ्चार माध्यमले गरेका विश्लेषणात्मक न्युज स्टोरीहरू र महत्त्वपूर्ण लेखहरूको एउटा अमूल्य दस्तावेज हो भन्ने मलाई लाग्छ। पुस्तकमा चाहिँ विषय सूची लगत्तै स्थानीय तह निर्वाचन ताका भक्तपुर नगरपालिकाको लागि नेपाल मजदुर किसान पार्टीबाट जारी प्रतिबद्धता पत्र समावेश गरिएको छ। यो न्युज स्टोरी, अन्तर्वार्ता अनि लेखहरू पढ्दै अगाडि बढ्दाखेरि चाहिँ नगरपालिकाले सार्वजनिक गरेको प्रतिबद्धता अनुसार काम भयो भएन भन्ने खालको अनुमान पनि सहजै लगाउन सकिने अवस्था छ। त्यसै गरी पुस्तकमा सङ्ग्रहित समाचार र न्युज स्टोरीहरूले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा, पर्यटन, सरसफाइ लगायतमा चाहिँ कसरी नमुना काम गरिरहेको छ भन्ने कुरालाई उजागर गरेका छन्। वैदेशिक सहायता बिना आफ्नै स्रोत श्रमदानबाट भूकम्पपछिको पुनर्निर्माण, खोप अस्पताल, खोप कलेज मार्फत नागरिकलाई दिएको सेवाबारे पत्रकारहरूले लेखेका तथ्यपरक रिपोर्टहरू यसमा समेटिएका छन्। नगरपालिकाले 3 दिन अघि मात्र शैक्षिक ऋणको लागि अन्तर्वार्ताको समय तोकेको भन्ने कुरा चाहिँ मैले तपाईँहरूको यो साइटबाट, फेसबुक पेजबाट थाहा पाएको थिएँ। जुन काम चाहिँ भक्तपुर नगरपालिकाले गरेको छ, यो चाहिँ भक्तपुर नगरपालिका एउटा मात्र एउटा यस्तो स्थानीय तह हो जसले चाहिँ यो शैक्षिक ऋण उपलब्ध गराउँछ जस्तो लाग्छ मलाई।
त्यसै गरी सङ्घ सरकारको यो टाउको दुखाइको विषय बनेको मैले फोहोर मैला व्यवस्थापनको बारेमा त भनिहालेँ। भक्तपुर नगरपालिकाले चाहिँ चुपचाप हल्ला नगरिकन आफ्नै तरिकाले व्यवस्थापन गरिरहेको छ। उपत्यकाको सबै नगरपालिकाहरूको फोहोर चाहिँ बञ्चरे डाँडामा पुग्छ। यस्तो सन्दर्भमा भक्तपुर नगरपालिका मात्र एउटा यस्तो नगरपालिका हो जसले चाहिँ नगरपालिकाभित्र उत्पादन हुने सबै फोहोर मैला आफैले व्यवस्थापन गरिरहेको छ। कुनै जिल्लामा लगेर अथवा कुनै बञ्चरे डाँडा, कुनै सिस्टोरमा लगेर व्यवस्थापन गरिरहेको छैन र फोहोरबाट आम्दानी गरिरहेको छ। अनि यो काठमाडौँ उपत्यकाको धेरै स्थानीय तहको लागि चाहिँ चुनौतीपूर्ण बनेको छ यो फुटपाथ व्यवस्थापन। अघि पनि मैले अलिकति जोडेँ, तर काठमाडौँ महानगरपालिका मात्र नभएर अरू नगरपालिका, अरू स्थानीय तहको लागि पनि टाउको दुखाइ बनेको यो फुटपाथ व्यवस्थापनलाई जनजीविकासँग जोड्दै व्यवस्थित गर्ने नीति अपनाएको छ। पुस्तकमा समावेश भएका लेखहरूले नेपालको वर्तमान संविधानले दिएको अधिकारलाई स्थानीय तहले कसरी व्यवहारिक रूपमा प्रयोग गर्न सक्छ भन्ने गहन विश्लेषण प्रस्तुत गर्छन्। स्थानीय स्वायत्तता, स्रोत साधनको सदुपयोग र जनसहभागिता मार्फत सङ्घीयतालाई तल्लो तहसम्म कसरी सफल बनाउन सकिन्छ भन्ने कुराको सैद्धान्तिक र व्यवहारिक ज्ञान यी लेखहरूबाट प्राप्त हुन्छन्। पत्र पत्रिका र अनलाइनमा छरिएर रहेका महत्त्वपूर्ण समाचार, सम्पादकीय र खोजमूलक लेखहरू समयक्रमसँगै हराएर जाने जोखिम हुन सक्छन्। भक्तपुर नगरपालिकाले तिनलाई एकीकृत गरी पुस्तकको रूपमा आकार दिनु आफैमा एउटा प्रशंसनीय कार्य हो। यसले चाहिँ अनुसन्धानकर्ता, राजनीतिज्ञ र अन्य स्थानीय तहको लागि अध्ययन र मार्गदर्शनको काम गर्छ जस्तो लाग्छ मलाई। भक्तपुरको विकास प्रशंसनीय भए पनि कतिपय सञ्चार माध्यम र विश्लेषकहरूले यहाँको प्रशासनिक र सांस्कृतिक गतिविधिमा एउटै राजनीतिक विचारधाराको बाहुल्यता रहँदा अन्य विचार वा फरक मत भएका नागरिकहरूले केही हदसम्म बहिष्कृत महसुस गर्ने गरेको जस्तो पनि टिप्पणी गरेका छन्, जुन विषयलाई चाहिँ नगरपालिकाले अझ समावेशी बनाउनुपर्छ जस्तो लाग्छ मलाई। यी सबै सकारात्मक र आलोचनात्मक पाटोहरूका बावजुद छरिएर रहेका समाचार र लेखहरूलाई एकीकृत गरी पुस्तकका रूपमा छाप्नु आफैमा एउटा पारदर्शी र प्रशंसनीय कदम हो। यसले नगरपालिकालाई आत्मसमीक्षा गर्ने र अन्य स्थानीय तहलाई अध्ययन गर्ने अवसर दिएको छ जस्तो लाग्छ। अन्त्यमा यस पुस्तक देशभरका अन्य 552वटै स्थानीय तहका जनप्रतिनिधि, प्रशासक र अनुसन्धानकर्ताहरूको लागि पढ्नै पर्ने एउटा स्रोत ग्रन्थ बनेको छ। सञ्चार माध्यमले देखेको र लेखेको भक्तपुरलाई एउटै ढोकामा ल्याएर सार्वजनिक गरिदिएकोमा म भक्तपुर नगरपालिका र सम्पादक मण्डललाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पारदर्शिता, जनसहभागिता र इमान्दार नेतृत्व भयो भने स्थानीय तहले कतिसम्म सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने कुराको प्रमाण हो भक्तपुर नगरपालिका। यो विकासको मोडल, सांस्कृतिक स्वाभिमान र आत्मनिर्भरताको यात्रा निरन्तर अघि बढिरहोस्, भक्तपुरको मौलिकता र गरिमा अझ उच्च रहोस् भन्ने कामना गर्दै आफ्ना केही कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद शान्ति तामाङज्यूलाई। अब यस्तै गरी आफ्नो भनाइ राख्नका निम्ति पत्रकार महासङ्घ भक्तपुरका पूर्व अध्यक्ष पुष्कर बुढाथोकीज्यूलाई विनम्र अनुरोध गर्दछु।